अब सूचना तथा सञ्चार मन्त्रालयका सचिवज्यू वैकुण्ठ अर्यालज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद राधाजी। मानवाधिकार आयोगका सदस्यज्यू लगायत सञ्चारिका समूहको अध्यक्ष र आजको कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू तथा आज उपस्थित सम्पूर्ण पत्रकार साथीहरू प्लस अरू जति पनि आमन्त्रित हुनुहुन्छ सबैलाई एकमुष्ट मेरो तर्फबाट नमस्कार। सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुभएकोमा सञ्चारिका समूहलाई हार्दिक धन्यवाद पनि दिन्छु र एउटा राम्रो पहलको लागि बधाई पनि दिन्छु। अब केही कुरोहरू अनौपचारिक पहिला सुरु गरौँ अनि त्यसपछि कार्यक्रमको मोडालिटीमा थोरै चेन्ज गराए हुन्थ्यो जस्तो मलाई पनि लागेको। 10-15 मिनटको सानो प्रेजेन्टेसन पछि चाहिँ नि अनि हामीले पनि बोल्न पाएको भएदेखि अनि केही सुझावहरू त्यहाँनिर पक्कै पनि आउन सक्थ्यो कि, तथापि अब त्यो कुरोहरू भोलिका दिनमा पनि होला भन्ने अनुमान पनि गर्छु। यस्तै कार्यक्रम सञ्चारिका समूहले योभन्दा अगाडि रोयल सिंगी होटलमा पनि गरेको थियो, त्यहाँ पनि म थिएँ। त्यतिखेर सुरुको चरण थियो, त्यसैले मैले अफेन्ड बोलेको थिएँ। आज चाहिँ म अलि राम्रैसँग त्यो भइसकेका कुरोहरू निर्देशिकाका यहाँहरूले मस्यौदाको चरणमा गर्नुभएका कुरोमा केही सुझावहरू दिन सकिन्छ कि भन्ने पनि सोच थियो, तर त्यो अर्को दिन गरौँला। अब अर्को चाहिँ नि महिला पत्रकार भनिन्छ अथवा के भनिन्छ भन्ने कुरो चाहिँ एसयू साहबले नि भन्नुभएको थियो, अनिताजीको नि कुरो आयो, यहाँ नितुजीको नि कुरो आयो, सबैको कुरो आयो। मलाई एउटा के लाग्छ भन्दाखेरि यो हाम्रो संस्कार पनि बसिसकेछ क्या, तपाईँहरूले आफ्नो ग्रुपको नाम किन सञ्चारिका समूह राखे? सञ्चारिका भनेको आफैमा के हो भन्दाखेरि सञ्चारकको स्त्रीलिङ्गी शब्द भयो। आफैले नै आफैलाई नै त्यही मानिएछ कि सञ्चारिका भनेर गरियो नि, भनेपछि आफू पनि त्यही गरिँदो रहेछ। यो किन हाम्रो संस्कारले पनि त्यही सिकायो कि हामीलाई, सबै फेरि त्यो सिकाले पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो बिस्तारै परिवर्तन चाहिँ गर्दै जानुपर्छ भन्ने मेरो पनि मान्यता हो। यो कुरो मैले नितुजी अध्यक्ष हुँदाखेरि उहाँलाई नै भनेको थिएँ, बबिता जिल्लासम्म पनि भनेको थिएँ, यही कुरो भनेको थिएँ कि भनेपछि यो अलिकति परिवर्तन चाहिँ नि खोज्दै खोज्दै जानुपर्छ। तथापि यसले एउटा मिनिङ नै दिने भावनाले, अर्थ नै दिने भावनाले पनि यसमा आबद्ध जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, विशेष गरी महिला हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो हकहित, आफ्नो चाहिँ नि वृत्ति विकासका कुरोहरू, आफ्नो सुरक्षाका कुरोहरू र आफ्नो चाहिँ नि क्षमता वृद्धिका कुरोहरू चाहिँ यसबाट गर्नुहुन्छ भन्ने कुरो त्यसको अर्थ पक्कै पनि लाग्छ। त्यसैले यो शब्दले त्यही अनुसार पनि कोइन भएको होला भन्ने पनि मेरो विश्वास हो। अब मेरा पहिला केही सुझावहरू छन्। पहिलो कुरो, हामी यस्ता कार्यक्रमहरू धेरै नै गर्छौँ। अहिले युनेस्कोको प्रतिनिधि पनि हुनुहुन्छ यहाँ, युनेस्कोले दुई तिनवटा उसलाई चाहिँ नि सहयोग गरेको छ कि यसैमा नि। यही कुरो सञ्चारिका सेवाले पनि यही गर्दैछ, पत्रकार महिलाहरूको सुरक्षाको, अनलाइन सुरक्षाको सन्दर्भमा। अस्ति भर्खरै बुधबार मात्रै हो, अघिल्लो बुधबार, आज छैठौँ दिन हो, पनि यो मिडिया एडभोकेसी ग्रुप म्यागले एउटा त्यो उनै प्रतिवेदनै प्रस्तुत गरेको छ उसले, त्यसको अध्ययन प्रतिवेदन भनेर, त्यो पनि यहीसँग सम्बन्धित छ। त्यसमा केही फाइन्डिङ्सहरू छन्, त्यो फाइन्डिङ्सहरू चाहिँ यो निर्देशिका बनाउँदाखेरि पनि महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यसमा हेर्दाखेरि के देखिएको थियो भने झन्डै 72% महिला पत्रकारहरू आफ्नै प्रोफेसनका, आफ्नै पेसासँग सम्बद्धबाट चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ पीडित हुनुहुँदो रहेछ, केही आफ्नै सञ्चार माध्यमभित्रका, केही बाहिरका, भनेपछि त्यो रहेछ। भनेपछि कहाँदेखि एड्रेस गर्दै जानुपर्छ त यस्तो कुरोहरू भन्ने कुरोलाई त्यसले एउटा दिन्छ जस्तो लाग्छ। मात्र त्यसमा चाहिँ के छैन त भन्दाखेरि त्यो अध्ययन प्रतिवेदनमा मैले त्यो बेलामा पनि भनेको थिएँ, पुरुषद्वारा गरिने हिंसाका कुरोहरू र महिलाद्वारा महिलामाथि नै गरिने हिंसाका कुरोहरू पनि सँगसँगै भइदिएदेखि चाहिँ अझ पनि हुन्थ्यो जस्तो लागेको थियो। त्यसैले त्यो पाटोमा चाहिँ त्यहाँ छैन भनेको थिएँ मैले। अब यहाँहरूले चाहिँ त्यो पाटोहरूलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो चाहिँ हेर्नु होला भन्ने मेरो सुझाव रह्यो। अर्को कुरो, प्रेस काउन्सिललाई पनि युनेस्कोले सहयोग गरेको छ र उहाँहरूले पनि लैङ्गिक मैत्री यो पत्रकारिताको सन्दर्भमा चाहिँ उहाँहरूले पनि केही कुरोहरू गर्दै हुनुहुन्छ। अनि के हुँदो रहेछ भन्दाखेरि छरपष्ट हुने भयो, 3 4 4 5वटा संस्थाले चाहिँ यस्तै कुरोहरू निकाल्ने भए, अनि निर्देशिका भन्यो, कार्यविधि भयो, ल सरकारले कार्यान्वयन गरिदिनु पर्यो भन्ने हुन्छ। अनि सरकारले एउटालाई कार्यान्वयन गरेपछि अर्कोले मेरो चाहिँ भएन, हामीले त यत्रो सुझाव दिएको थियौँ भन्ने आयो। त्यसैले गर्दाखेरि यसलाई कसरी चाहिँ नि संश्लेषित गरेर लान सकिन्छ होला भन्ने कुरोमा पनि सँगसँगै हेर्नुपर्ने हुन्छ। तथापि यहाँहरूले जति पनि गरिरह सक्नुहुन्छ, गरिसकेपछि मन्त्रालयको तर्फबाट चाहिँ मैले के गर्छु त त्यसो भए अब भनेदेखि यहाँहरूले बनाइसकेका कुरोहरूलाई संश्लेषण गरेर एउटा एकीकृत बनाउन सकिन्छ कि त्यसमा चाहिँ अनि हामी छलफल गरौँला त्यो बेलामा चाहिँ। ल त्यो चाहिँ एउटा पाटो हुन्छ कि। अनि अघि प्रेस काउन्सिलको अध्यक्षज्यूले भन्नुभयो, सही कुरो हो। अहिले यहाँहरूले दुई चरणमा गर्नुभएका जति पनि छलफलहरू थियो त्योबाट सञ्चार गृहका लागि केही सुझाव, राज्यका लागि केही सुझाव भनेर आएको छ र अनि पत्रकारहरूकै लागि भनेर केही सुझावहरू आएको छ। त्यो सुझावहरू जति पनि आएको छ यो कुरोमा कुनै न कुनै हिसाबले नियामक निकायलाई संलग्न भन्दा पनि उसलाई पनि सँगसँगै लिएर जानुपर्छ जस्तो लाग्छ। त्यसैले प्रेस काउन्सिलसँग एउटा परिपूरकको रूपमा, पूरकको रूपमा चाहिँ काम गर्नुभयो भनेदेखि हाम्रा यस्ता रिपोर्टहरू चाहिँ नि एकले अर्कालाई परिपूरण गरिदिन्छन्, होइन भनेदेखि चाहिँ नि छुट्टा छुट्टै भएपछि छुट्टा छुट्टालाई के गर्ने के गर्ने भन्ने हुँदो रहेछ। त्यसैले त्यो पनि आग्रह रह्यो र सञ्चार मन्त्रालयमा त हामी मजाले छलफल गर्न सकिहाल्छौँ। केही कुरोहरू चाहिँ नि निर्देशिका सन्दर्भमा दुई चारवटा चाहिँ मेरा सुझाव छन्। यो अब यहाँहरूले गरिराख्नु भएको मस्यौदा देख्न पाएको भएदेखि त्यसमा अझ स्पष्टसँग दिन सकिन्थ्यो होला, तर मलाई खाली कागजमा लेख्न दिइयो भनेदेखि त म जे पनि लेख्छु नि, त्यसैले अहिलेलाई जे पनि लेखेको भन्ने मान्नु होला। पहिलो कुरो यो भन्नेकै के छ भन्दाखेरि safety of women journalist online भनेको छ। भनेपछि अनलाइनको लागि मात्रै हो कि ओभरअलमा चाहिँ नि सेफ्टी अफ वुमेन जर्नलिस्ट भन्ने कुरो हो होइन। यो भने अब फिजिकल मात्रै नहोला, फिजिकल हिंसाको एउटा पाटो होला अथवा चाहिँ अरू मानसिक हिंसाको एउटा पाटो होला। त्यो कुरो चाहिँ not only अनलाइनबाट मात्रै हुन्छ भन्ने चाहिँ होइन होला होइन। त्यसैले गर्दाखेरि हामीले के चाहिँ समेट्न खोजेका हौँ भन्ने कुरोमा चाहिँ क्ल्यारिटी चाहिन्छ कि होइन। अनलाइनको मात्रै हो भनेदेखि फेरि अरू पाटो छुट्छ कि अरू पाटोलाई के अरूले नै एड्रेस गर्छ भनेदेखि त्यो छुट्टै पाटो हो, अथवा होइन अरू पाटोलाई अरू कुरोले एड्रेस गरिसकेको छ भनेदेखि त्यसमै यसलाई लगेर किन नकारिदिने त भन्ने कुरो पनि आउँछ। त्यसैले गर्दाखेरि धेरैवटा निर्देशिका बनाउनुभन्दा त्यसरी हेर्दाखेरि राम्रो हुन्छ कि जस्तो एउटा चाहिँ नि मेरो सुझाव रह्यो। अर्को कुरो हिंसा भनेको के हो भन्ने कुरोको क्लियर डेफिनेसन चाहिँ राम्ररी लेख्नु होला भन्ने चाहिँ मेरो अर्को आग्रह हो। नत्र हामी चाहिँ नि हिंसा भनेको के हो भन्ने कुरोमै अल्मलिँदो रहेछौँ। त्यसैले त्यो हिंसा भनेको के हो, कस्ता कस्ता प्रकारका हिंसाहरू हुन सक्छन् भन्ने कुरोलाई चाहिँ र कसले कसरी गरेको चाहिँ के चाहिँ हिंसा हुन्छ भन्ने कुरो त्यो पनि लेख्नुभयो भनेदेखि त्यो अर्को राम्रो हुन्छ जस्तो लाग्छ। नत्र चाहिँ हामी जहिले पनि के भन्दो रहेछौँ भन्दाखेरि आउँछ नि पत्रिकामा नि आउँछ, बेला बेलामा मुद्दामा हामीलाई नि पर्छ, सञ्चार माध्यमका कारणले भएको हिंसा भनेर भन्छौँ, तर सञ्चार माध्यमभित्रका पात्रहरूमाथि भएको हिंसा चाहिँ नि हराउँदो रहेछ के कता कता। त्यसैले त्यो हिंसाको कुरोलाई चाहिँ अलिकति डेफिनेसनमा राम्ररी क्ल्यारिटी गरिदिनु होला भन्ने कुरो हो। अनि अब यसका केही सुरुका चाहिँ नि हुन्छ नि यो प्रिभेन्टिभ सुरक्षात्मक कुरोहरू, त्यसमा चाहिँ नि कसरी जाने भन्ने कुरो चाहिँ त्यहाँनिर हेर्नु पर्ला। अब निर्देशिका एउटा पाटो भइहाल्यो, त्यो निर्देशिका एउटा सोलो डोलो निर्देशिका बनाएर सबैका लागि लागू हुन्छ कि अथवा सञ्चार माध्यमहरूले चाहिँ आफैले के कस्तो प्रकारको आचार संहिता अथवा चाहिँ आफ्ना इन्डिभिजुअल निर्देशिका बनाउनुपर्छ भन्ने कुरोमा चाहिँ क्ल्यारिटी पनि त्यहाँनिर आउँछ। सञ्चार माध्यमले गर्नुपर्ने उसको चाहिँ निर्देशिका अथवा चाहिँ उसको आचार संहिताले समेट्नुपर्ने विषयहरूमा पनि अलिकति राम्रैसँग छलफल गरेर त्यहाँनिर आउन सक्यो भनेदेखि उसलाई पनि फाइदा हुने भयो। त्यसपछि सरकारले गर्नुपर्ने कुरोहरू र अरू सरकारवालाले गर्नुपर्ने कुरोहरूलाई अलि राम्ररी आओस् भन्ने चाहिँ मेरो आग्रह हो। नत्र कहिलेकाहीँ चाहिँ के आइदिन्छ भन्दाखेरि हाम्रा नीतिहरूमा निर्देशिकाहरूमा अमूर्त कुरो लेखिन्छ कि, अनि अमूर्त कुरो लेखेपछि त्यसले भन्न खोजेको कुरो के हो भने थाहा हुँदैन, अनि कार्यान्वयन भएन भन्छौँ हामी, कार्यान्वयन भएन, अब बुझ्दै बुझ्या छैन, अमूर्त कुरो मात्रै छ। यो एउटा मेरो अर्को सुझाव हो। दोस्रो चाहिँ नि थोरै यस सम्बन्धमा भएका, अब मैले डाक्टर समीक्षाजीलाई नै भने यो चाहिँ यो सन्दर्भमा कुनै अध्ययनहरू भएको छन्, अरू रिसर्चहरू पनि भएको छन्। यो रिसर्च चाहिँ नि कतिपय कुरोहरू चाहिँ के हुन्छ बाउन्ड्रीलेस पनि हुन्छ होइन, देशभित्रै भएका रिसर्चहरूले मात्रै नहुन सक्छ, विदेशमा भएका अरू रिसर्चहरू छन् भनेदेखि त्यो रिसर्चको समेतमा आधारित भएर चाहिँ निर्देशिका तयार पार्न सक्यो भनेदेखि यहाँहरूले हामीलाई भन्नुहुन्छ नि सरकारले कहिले पनि यो प्रमाणमा आधारित भएर अथवा चाहिँ फ्याक्ट बेस्डमा भएर चाहिँ नियम बनाउँदैन, पोलिसी बनाउँदैन भन्नुहुन्छ। यहाँहरूले चाहिँ नि त्यसै गरी गरिदिनु भयो भनेदेखि म चाहिँ खुसी हुने थिएँ। अलिकति त्यो रिसर्च बेस्डमा भइदियो र त्यो निर्देशिका आयो भनेदेखि त्यसको अगाडि लेखिन्छ नि यो यस्तो यस्तो भयो, यो कारणले यस्तो छ यस्तो छ भनेर, अनि त्यसको बेसिसमा यो आएको रहेछ भन्ने पनि थाहा हुन्छ र त्यसलाई कसरी एड्रेस गर्ने भन्ने पनि थाहा हुन्छ। त्यसैले त्यो रिसर्च बेसेसहरू चाहिँ नि यहाँको मात्रै उपलब्ध छैनन्, त्यसले चाहिँ पर्याप्त छैनन् भनेदेखि अलिकति यसमा पनि हेरिदिनु होला भन्ने चाहिँ मेरो अर्को आग्रह रहन्छ।
अनि त्यसपछि आएर प्रिभेन्टिभमा त्यो हुने भयो, क्युरेटिभमा के त अब भयो, यति गर्दा गर्दा नि भयो भनेपछि अब कसले के रोल चाहिँ निर्वाह गर्नुपर्छ, कस्तो भूमिका चाहिँ कसको के हुन्छ भन्ने कुरोमा चाहिँ अलिकति लेखिदिनु भयो भनेदेखि ट्याक्राकै हुबहु त्यसै गरी नगरौँला, तर सुरुका फेजमा डिस्कसन गर्नलाई चाहिँ त्यसले सहयोग गर्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि दुइटै पाटोमा चाहिँ त्यहाँनिर गइदिनु भयो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। यहाँहरूको अब कतिपय बेलामा चाहिँ के हुन्छ भन्दाखेरि आफूले भोगेका कुरोहरू, आफूलाई परेका कुरोहरू यहाँहरूले जति स्पष्टसँग भन्न सक्नुहुन्छ त्यो नीति निर्माणको तहमा भएकाले चाहिँ भन्न सक्दैनन्, थाहा नै हुँदैन नि, होइन? त्यसैले थाहा नै नहुने भने यहाँहरूले त्यसलाई स्पष्टसँग त्यो उल्लेख गरिदिनु भयो भनेदेखि हामी त्यसलाई अनि त्यसपछि सरकारका नीतिहरूमा पनि भोलिका लागि आवश्यक पर्छ भनेदेखि त्यो कुरोहरू चाहिँ हामी ल्याउन तयार नै रहन्छौँ। अब अघि एसपी साहबले भन्नुभयो हाम्रो चाहिँ यो साइबर ल नै छैन, त्यसैले गर्दाखेरि कतिपय बेला चाहिँ कारवाही गर्न पनि गाह्रो हुन्छ भन्ने कुरो गर्नुभएको थियो। ठिकै हो, यो एकदमै हामीले पनि महसुस गरे हो। त्यसैले साइबर सेक्युरिटी सम्बन्धी नीति चाहिँ अहिले अन्तिम चरणमा पुगेको छ र हामीले सँगसँगै साइबर सेक्युरिटी सम्बन्धी विधेयकको पनि ड्राफ्ट गरिरहेछौँ। एक चरणको छलफल सकिएको छ, हामी त्यसमा चाहिँ प्रशस्त छलफलहरू गर्छौँ र यो महिला हिंसा, यो सञ्चार माध्यममा हुने महिला हिंसाका कुरोहरूदेखि लिएर यो सबै कुरोहरूलाई चाहिँ त्यसमा कसरी राख्न सकिन्छ, त्यसको के हुन सक्छ भन्ने कुरोहरूलाई चाहिँ हामी त्यहाँनिर पनि लेख्न सक्छौँ। त्यसको लागि हामी छुट्टै हाम्रो ड्राफ्टलाई दोस्रो चरणमा पुर्याइसकेपछि यहाँहरूसँग पुनः छलफल गर्छौँ। यो बेलामा चाहिँ नि हामी नै आयोजना गर्छौँ, यहाँहरूले भन्दा पनि हामी नै आयोजना गर्छौँ, जसले गर्दाखेरि एउटा स्पष्ट कानुन पनि हुन्छ, जसलाई चाहिँ नि यो क्युरेटिभ मेजर नै होला, तर पनि स्पष्ट कानुन चाहिँ त्यहाँनिर गर्छौँ। मन्त्रालयको तर्फबाट मैले यहाँबाट आएका सुझावहरू र यहाँबाट तयार भएको निर्देशिकालाई मैले अघि नै भने, निर्देशिका हुबहु चाहिँ नि कार्यान्वयन हुनलाई चाहिँ किन गाह्रो छ त भन्दाखेरि दुई तिनवटा यहाँ यस्तै संस्थाहरूले चाहिँ नि दुई तिनवटा निर्देशिका निकाल्दैपछि ल यो चाहिँ टक्रकै हो भनेर चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ। त्यसैले हामी चाहिँ एउटा पाटो के गरिदिन्छौँ त मेरो मन्त्रालयको तर्फबाट मैले भन्दाखेरि भन्दा त्यो 3 4 एउटा दुईवटा अघि सङ्गीताजीले भन्नुभएको छ, पहिला पनि थियो एउटा भन्नुभएको छ होइन, त्यो सबै कुरोको चाहिँ एउटा संश्लेषण गरेर सबै निर्देशिकाका राम्रा राम्रा कुरोहरू मात्रै चाहिँ नभनौँ, किन उठ भन्ला फेरि, त्यसैले सबैलाई राखेर एउटा उन्नत किसिमको चाहिँ निर्देशिका, सबैका लागि मान्य हुने निर्देशिका चाहिँ बनाउनको लागि, संश्लेषणको लागि चाहिँ मेरो मन्त्रालयले त्यो भूमिका चाहिँ निर्वाह गर्छ। त्यसैले त्यसमा चाहिँ यहाँहरूलाई आश्वस्त गराउँदै यहाँहरूको आजको कार्यक्रम एकदमै सफल रहोस्। अब यो तेस्रो चरणको कार्यक्रम भएपछि यसबाट चाहिँ साँच्चीकै एउटा डकुमेन्ट नै प्राप्त होस् भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।